अब हामीसँग काम गर्दै गर्दाखेरि एउटा विश्वासले काम गर्ने, तर यही विश्वासलाई चाहिँ धेरैले चाहिँ यसलाई एउटा अपर्च्युनिटी अथवा यो विश्वासलाई चाहिँ कसरी हुन्छ मिसम्याच अझ मिसलिडिङ गरिदिने काम गर्नुभएको हुनाले कसरी चाहिँ तपाईँहरू सतर्क रहनु होला। हामी यो मौरीको प्रचार गर्ने खिलाफ होइन अथवा यसको विरोधी होइन, तर त्यही कुरालाई चाहिँ इन्फर्मेसन अथवा त्यही जानकारीलाई चाहिँ आफूले लिएर आफ्नो प्रचार गर्ने र बदनाम चाहिँ अर्जुन बेस्ट हनीबीको हुने भएको हुनाले अर्जुन बेस्ट हनीबीकै नाम लिएर धेरै मार्केटमा अरू मान्छेहरूले यो विषयलाई भ्रामक वस्तु बनाएर चाहिँ आउनेछन्। यो कुराबाट तपाईँहरू जोगिनुपर्छ। जो कोहीसँग पनि तपाईँहरूले सल्लाह लिन चाहिँ बन्द गरिदिनु, किनभने एउटा पाको अथवा एउटा टेक्निकल मान्छे, एउटा आधिकारिक मान्छे कि त्यसको दक्ष हुनुपर्छ कि अनुभवी हुनुपर्छ। न दक्ष छ न अनुभवी छ र दुइटै कुराहरू नभएको व्यक्तिबाट तपाईँले अब परामर्श लिएर काम गर्न थाल्नुभयो भने मौरी पालन क्षेत्रमा तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। किनभने हेर्दा सानो किरा भए पनि यसलाई बुझ्न सक्ने भने हिरा छ। सम्पूर्णमा नमस्कार, जय मौरी। आज धेरै दिनपछि तपाईँहरूमा आज आएको छु। विशेष गरी तपाईँहरूकै सेवाका निमित्त भनेर म तपाईँहरूको सप्लाई चेन तथा यो दैनिक हुने कार्यका लागि चाहिँ हामी निरन्तर लागिरहेका छौँ र त्यसका लागि विशेष गरी भिडियोको सेक्टरमा चाहिँ हाम्रो अर्जुन सरले गरिराख्नु भएको छ भने तपाईँहरूको यो अर्डर म्यानेजमेन्टका कुराहरूलाई अलि विशेष ध्यान दिनुपर्ने भएको हुनाले चाहिँ स्वयं म आफै त्यो क्षेत्रमा लागेको हुनाले यता भिडियोमा कम देखिए तापनि अब पुनः तपाईँहरूमा चाहिँ म फेरि पनि आउनेछु, यस्तै यस्तै नयाँ भिडियो लिएर तपाईँमा आउनेछु र प्र्याक्टिकल जुन चाहिँ हाम्रो फिल्डमै जाँदाखेरि हुने कुराहरू अथवा हामीले दैनिक रूपमा चाहिँ भोगिआउने कुराहरू अथवा तपाईँहरूलाई साँच्चीकै मौरी पालन क्षेत्र चाहिँ यस्तो छ है भन्ने कुराको विषयवस्तु चाहिँ तपाईँहरूलाई पनि देखाउनु पर्ने भएको हुनाले अब के छ भने हामी कुरामा मात्र नभएर काम पनि कसरी गरिरहेको छ भन्ने विषयवस्तु सहितको भिडियो तपाईँहरूलाई अब हामी देखाउन गइरहेका छौँ। त्यो भएको हुनाले आज तपाईँले टाइटलले नै देख्न सक्नुहुन्छ हामी एउटा एकदमै सिरियस टपिकमा छौँ होइन। यो टपिक के हो भने तपाईँहरूलाई चाहिँ अब हामीसँग काम गर्दै गर्दाखेरि एउटा विश्वासले काम गर्ने, तर यही विश्वासलाई चाहिँ धेरैले चाहिँ यसलाई एउटा अपर्च्युनिटी अथवा यो विश्वासलाई चाहिँ कसरी हुन्छ मिसम्याच अझ मिसलिडिङ गरिदिने काम गर्नुभएको हुनाले कसरी चाहिँ तपाईँहरू सतर्क रहनु होला भन्ने विषयवस्तु सहितको सामग्री आज प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो इन्फर्मेसन अथवा यो जानकारी चाहिँ तपाईँहरू जस्तै धेरै किसानहरूले पाउनुपर्ने आवश्यक छ। त्यो कारणले चाहिँ सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा चाहिँ तपाईँको आफ्नो धारणा के छ त्यो विषयमा पनि कमेन्ट गर्न चाहिँ पक्कै पनि नछुटाउनु होला। लागौँ आजको विषयवस्तुतर्फ। सुरुमा आज कुरा गरौँ यो फेक एकाउन्टहरूको। जस्तै हाम्रो अर्जुन बेस्ट हनीबीको यो युट्युब च्यानल तथा फेसबुक च्यानल, टिकटक च्यानलहरूमा चाहिँ हामी अफिसियल तरिकाले काम गरिरहेका छौँ, जसमा देख्न सक्नुहुन्छ तपाईँले अर्जुन सरको भिडियो लगायत मेरो भिडियोहरू पनि देख्न सक्नुहुन्छ। यसमा अब कोही मानिसहरूले के गर्नुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो भिडियोलाई कपी गर्ने, हामी जस्तै नाम सुनिने खालको एकाउन्ट बनाउने र त्यो एकाउन्टबाट चाहिँ प्रचार गरिराख्नु भएको छ। हामी यो मौरीको प्रचार गर्ने खिलाफ होइन अथवा यसको विरोधी होइन, तर त्यही कुरालाई चाहिँ इन्फर्मेसन अथवा त्यही जानकारीलाई चाहिँ आफूले लिएर आफ्नो प्रचार गर्ने र बदनाम चाहिँ अर्जुन बेस्ट हनीबीको हुने भएको हुनाले यस्तो क्रियाकलापहरूमा पनि तपाईँले यदि कुनै पनि प्राविधिक सल्लाह लिँदै हुनुहुन्छ अथवा परामर्श लिँदै हुनुहुन्छ अथवा कसैले के पनि भन्न सक्छन् भने हामीसँग आएर कतिपय कस्ता पनि व्यक्तिहरू छन् भने हामीसँग आएर 5 महिना 6 महिना 8 महिना जसो काम गर्ने, हामी कहाँबाट त्यो नलेजहरू लिने, त्यो कुरालाई हामीले ठुलो इस्यु मान्दैनौँ। नलेजहरू लिने हामी साटोसाट गर्छौँ, तर त्यही नलेजलाई चाहिँ उनीहरूले चाहिँ हाम्रो नामबाट चाहिँ उनीहरूले बिक्री गरिरहेछन् र अब के हुन्छ, काम चाहिँ उनीहरूले गर्छन्, काम बिगारिदिने काम पनि उनीहरूले गर्छन्, तर अन्तत अर्जुन बेस्ट हनीबीको कम्पनीको चाहिँ त्यो नाम बदनाम भएको हुनाले तपाईँहरूले अब चाहिँ के चाहिँ गर्नुपर्छ भने कुनै पनि हिसाबले तपाईँले हामीसँग कम्युनिकेट गर्नुभएको छ, हामीसँग सम्पर्कमा आउनु भएको छ भने तपाईँलाई हामीले दुईवटा आधिकारिक नम्बर दिन्छौँ। एउटा काठमाडौँको लागि 9869135952 र कपिलवस्तुको लागि चाहिँ 9869356787। यो आधिकारिक हामीसँग दुईवटा मात्र नम्बर छ र एउटा हाम्रो अर्जुन सरको नम्बर छ र एउटा मेरो आफ्नो चाहिँ स्वयं तपाईँलाई प्राविधिक सपोर्टको लागि हुन्छ भनेर मेरो आफ्नो 9767004610। हामीसँग यी चारवटा नम्बर बाहेक अरू कुनै पनि अफिसियल नम्बर छैन। यदि यो बाहेक अन्य कुनै नम्बरहरूबाट तपाईँहरूलाई फोन आउँछ, फोन सम्पर्क हुन्छ अथवा म यो ठाउँमा काम गरिरहेको यस्तो छ भनेर उनीहरूले फोटोहरू पठाउँछन् भने पनि त्यो अवस्थामा विश्वास नगर्नुहोला। किनकि एकचोटि तपाईँहरूले आफूले आफै त्यो सेवा लिँदै हुनुहुन्छ, आफूले त्यो कुराको रकम भुक्तानी गर्दै हुनुहुन्छ भने तपाईँ नै आफै सचेत हुनु जरुरत छ। र यस्ता खालका क्रियाकलाप अब हुन नसक्ला भन्न सकिँदैन, किनभने काम गर्दै जाँदाखेरि मानिसहरूको विचारधारा सबैको एउटै हुँदैन। कुनैले ठगी खाने पनि भाँडो बनाइरहेका छन् भने कुनै गरी खाने भाँडो पनि गरेको हुनाले हामीले सबैलाई एउटै दृष्टिकोणले हेरेर हुँदैन, आफू सचेत हुनु पनि आवश्यक छ। नम्बर 1, एउटा फेक एकाउन्टहरू पनि हाम्रा बनिरहेका छन् भन्ने कुराहरू आइरहेको छ भने दोस्रो कुरा फेक न्युजहरू, जस्तै तपाईँहरूलाई पनि एउटा कुनै भ्रामक खालको समाचारहरू प्रचार गरिदिने र यस्तोको यस्तो गरिरहेछ भन्ने हुनसक्छ, तर तपाईँले त्यो समाचार यति सत्य तथ्य हो कि होइन भनेर चाहिँ तपाईँ विश्वास गर्नुभयो भने त्यो अवस्थामा गलत तपाईँ हुन सक्नुहुन्छ। त्यो भएको हुनाले यस्ता खालका भ्रामक खालका सूचनाहरूलाई पनि विश्वास गर्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो विषयमा जानकारी लिनुहोला। सँगसँगै हाम्रै आफ्ना फेक भिडियोहरू, जस्तै हामी कहाँ भएका सर्टेन सर्टेन भिडियोहरूलाई त्यसलाई क्रप आउट गरेर अथवा काटेर चाहिँ त्यस्ता खालका भिडियोलाई एउटा छुट्टै अर्थ दिने तरिकाले चाहिँ बनाएर टिकटक, फेसबुक, युट्युबको माध्यमहरूबाट पनि धेरैजनाले प्रयोग गरेको भन्नेमा सुन्नमा आएको छ। यदि तपाईँहरूले पनि त्यस्ता खालका घटनाहरू थाहा पाउनु भएको छ भने मेरो अफिसियल नम्बर 9767004610 चाहिँ तपाईँहरूले सम्पर्क गरेर त्यो विषयमा जानकारी दिनुभयो भने हामी अर्जुन बेस्ट हनीबीको परिवार तपाईँहरूमाझ धेरै आभारी हुनेछौँ। सँगसँगै मिसलिडिङ इन्फर्मेसनका कुराहरू छन्, मैले त्यो कुरा तपाईँहरूलाई भनिसकेँ। अब अर्को कुरा के पनि छ भने यो मौरी पालन सेक्टरमा अथवा यो क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरैलाई के लाग्छ भने ए यस्तो सामान्य किराको कुराहरू त अब हामी जब एउटा दुईवटा किताब पढेर अथवा भिडियो हेरेर पनि थाहा पाइन्छ, म गरिदिन्छु भन्ने खालको हुन्छ। तर तपाईँले चाहिँ के ख्याल गर्नुपर्छ भने होला हाम्रो केही कुराहरूमा अथवा कम्युनिकेसन गर्दै जाँदाखेरि तपाईँहरूले सेवा प्रवाह गर्दा गर्दाखेरि कोही छिटो कोही ढिलो हुनसक्छ अथवा कुनै महँगो कुनै सस्तो हुनसक्छ, तर हामीले जे काम गरिरहेको छ त्यसको चाहिँ तपाईँको सुरुवातदेखि अन्तिमसम्म चाहिँ तपाईँहरूले एउटा प्रपर हामी रोड म्याप दिन्छौँ अथवा यो ठाउँदेखि यसरी यसरी गर्नु, यसरी यसरी सकिन्छ है भन्ने खालको एउटा प्रपर एउटा गाइडेन्स हुन्छ। तपाईँलाई हामीले त्यो खालको सिकाउँछौँ, परामर्श दिन्छौँ र अगाडि बढ्छौँ। तर कतिपय कस्तो पनि देखियो भने अब त हरेकचोटि हामी फेसबुक पेज खोल्दा, हामी स्क्रोल गर्दा, युट्युब हेर्दाखेरि जसले पनि मौरीका कुरा गरेछ, जस्तो सुकै मान्छेले पनि होइन यस्तो यस्तो हुन्छ भनेको छ। गाउँघरमा अब डोकोमा चाहिँ मौरी लिएर आउने भन्ने कुराहरू आउँछ। कतिपय के भन्छन् मौरी आकर्षण गर्ने चाहिँ वस्तुदेखि ल्याएर यस्ता खालका धेरै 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 भ्रामक कुराहरू छन् बजारमा। तपाईँले के गर्नु पर्यो भने तपाईँ सर्वसाधारण किसानले चाहिँ के गर्नुपर्छ भने कुन चाहिँ सही हो कुन गलत हो भन्ने कुराको चाहिँ विवेक तपाईँले आफूले नै छुट्याउनुपर्छ। हो, पैसाको कुरामा तलमाथि कुनै सस्तो कुनै महँगो होला, मैले सुरुमै भनिसकेँ। यद्यपि अब हामी यो सेक्टरमा पनि काम गरिरहेछौँ, कसरी किसानहरूलाई सर्वसुलभ मूल्यमा चाहिँ तपाईँहरूमा चाहिँ हामीले त्यो प्रोडक्ट अथवा हाम्रो सर्भिस दिन सक्छौँ। किनभने नेपालको कन्टेक्स्ट हेर्ने हो भने तपाईँहरूलाई थाहा छ, जस्तो सुकै अवस्थामा पनि हामी 3 दिनभित्र डेलिभरी गर्छौँ भनेर हामी निरन्तर प्रयास गर्दा पनि बिचमा तपाईँको बाटो अलपत्र भयो भने त्यो सम्भवै छैन। त्यो भएको हुनाले तपाईँहरूले पनि सामान अर्डर गर्दै गर्दाखेरि कम्तीमा पनि एक हप्ताको, अझ बढीमा एक हप्ताको अथवा 3-4 दिनको चाहिँ ग्याप राखेर अर्डर गर्नुभयो भने त्यो अवस्थामा हामीलाई पनि सेवा दिँदै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हतार हतारमा गर्दै गर्दा कुनै सामान छुटेको हुनसक्छ, कुनै बिग्रेको हुन्छ। त्यही भएर तपाईँहरू पनि आफै ब्याकअपमा बसेर चाहिँ ल होइन यतिको सामान चाहिन्छ म, किनभने एउटा मौरी पाल्ने किसानले चाहिँ अब केसम्म चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ भने यतिको हामीले इन्फर्मेसन, यतिको हामीले भिडियो बनाएर युट्युबमा हामीले हालिसकेपछि तपाईँहरू पनि के चाहिँ विवेकशील हुनुपर्छ भने होइन मौरी पाल्दाखेरि यो यो कुरा चाहिँ आवश्यक पर्दो रहेछ है, मौरी पाल्दा चाहिँ यो यो कुरा चाहिँ अब म चाहिँ तयारी अवस्थामा हुनुपर्छ है। जस्तै के हुन्छ तुरुन्तै अब मौरीको रोग लागेको कुरालाई चाहिँ मौरीको उपचार गर्ने कुरालाई चाहिँ तपाईँहरूले सामान्य भिडियो हेरेर अथवा तपाईँको फोन कलको मार्फतबाट हामीले त्यो कुरा सबै भन्न सकिँदैन। हामीले के गर्छौँ हरेकचोटि तपाईँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ फोटो अथवा भिडियो चाहिँ हामीलाई सेयर गरिदिनु भनेर भन्छौँ। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ निरन्तर रूपमा मलाई फोन सम्पर्कहरू आइरहेको छ भिडियो बनाउँदा पनि। त्यो भएको हुनाले तपाईँहरू चाहिँ त्यो आफ्नो पालो कुरेर अथवा यस्तो यस्तो समस्या छ भने पुरा डिटेलसहितको इन्फर्मेसन हाम्रो त्यही इनबक्समा राखिदिनु भयो भने हाम्रो प्राविधिक टोलीले तपाईँहरूको पक्कै पनि आज नहोला भोलि त पक्कै पनि तपाईँहरूको म्यासेज फलोअप हुनेछ। यद्यपि अब यो भिडियो बनाउनेको प्राय के हो भने जस्तै अब चाहिँ तपाईँहरू सावधान रहनु होला कि कुन कुन विषयमा सावधान रहनु भने अर्जुन बेस्ट हनीबीकै नाम लिएर धेरै मार्केटमा अरू मान्छेहरूले यो विषयलाई भ्रामक वस्तु बनाएर चाहिँ आउनेछन्, यो कुराबाट तपाईँहरू जोगिनुपर्छ। नम्बर 2, हामी कहाँबाट काम गरेको 8-9 महिना काम गर्ने र त्यसपछि हामी कहाँ भएको त्यो आइडेन्टिटी कार्ड, अरू फोटो अथवा म काम गरिरहेको छु भनेर अनलाइन ट्रेनिङ लिएको अथवा कुनै पनि खालका विषयवस्तुसहितको भिडियो यदि तपाईँहरूलाई देखाएर त्यो मान्छेले तपाईँलाई कन्भिन्स गर्दैछ भने तपाईँ बुझ्नुहोस् त्यो मान्छे यो कम्पनीको मान्छे होइन, ऊ आफ्नो स्वार्थलाई आएको छ, ऊ स्वार्थ पुरा भएपछि ऊ जिम्मेवार बोध हुँदैन। त्यो भएको हुनाले नम्बर 1 जुन कुरा तपाईँलाई भने भ्रामक समाचार, नम्बर 2 यस्ता व्यक्तिहरू जुन चाहिँ हामीसँग टचमा आउँछन् र कम्पनीसँग रिलेटेड छु भनेर आउने त्यो डकुमेन्टहरू देखाउने गर्ने कामहरूबाट पनि टाढा रहनु। र नम्बर 3, जो कोहीसँग पनि तपाईँहरूले सल्लाह लिन चाहिँ बन्द गरिदिनु, किनभने एउटा पाको अथवा एउटा टेक्निकल मान्छे, एउटा आधिकारिक मान्छे कि त्यसको दक्ष हुनुपर्छ कि अनुभवी हुनुपर्छ। न दक्ष छ न अनुभवी छ र दुइटै कुराहरू नभएको व्यक्तिबाट तपाईँले अब परामर्श लिएर काम गर्न थाल्नुभयो भने मौरी पालन क्षेत्रमा तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। किनभने हेर्दा सानो किरा भए पनि यसलाई बुझ्न सक्ने हो भने हिरा छ, यो भित्र धेरै टेक्निकल विषयवस्तुहरू रहन्छ। त्यो भएको हुनाले यी यावत कुराहरू आजको भिडियोबाट तपाईँ प्रष्ट भइसक्नु भएको छ भन्ने कुरा म एकदमै भित्रबाट आभार प्रकट गर्न चाहन्छु। र यतिसम्म हाम्रो यो फेसबुकमा तपाईँहरू 40,000 भन्दा माथि फलोवर हुनुहुन्छ, हाम्रो युट्युबमा 17,000 भन्दा बढी सब्सक्राइबर हुनुहुन्छ। सँगसँगै अब हामीले चाहिँ अर्को के गरेका छौँ भने हाम्रो बेस्ट नेचर लाइफस्टाइलबाट चाहिँ अर्को एउटा फेसबुक पेज अथवा अर्को एउटा युट्युबबाट चाहिँ हामीले अब तपाईँहरूमा छुट्टै खालका मौरीका उपउत्पादन जस्तै मौरीका पर्पोलिस, साबुन, रोयल जेली लगायतका त्यसका चाहिँ उपउत्पादनहरू के के हुन सक्छ त भन्ने विषयमा हामी रिसर्च गरिरहेछौँ। त्यो च्यानललाई पनि, त्यो फेसबुकलाई पेजलाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र त्यो फेसबुकमा के चाहिँ हुन्छ भने जुन यहाँ चाहिँ हामी चाहिँ इन्फर्मेसन डेलिभरी गरिरहेछौँ र त्यसमा चाहिँ हाम्रो सर्भिस कसरी बढिरहेछ, नयाँ नयाँ कुराहरू के के आउँदैछ र तपाईँहरूको लागि एकदमै म छिटो नयाँ एउटा सरप्राइज पनि लिएर आउँदैछु, जसमध्ये तपाईँहरूले नै थाहा पाउन सक्नुहुन्छ मौरीको वस्तुबाट यस्तो पनि सामान बन्छ है भन्ने खालको एउटा हामी सामग्रीको त्यो तयारी गर्दैछौँ। हामी त्यो रिसर्च एन्ड डेभलपमेन्टको फेजमा छौँ। एकचोटि त त्यो सामान तयार भएर हामी कहाँ आइसकेपछि भिडियो मार्फत पक्कै पनि तपाईँहरूलाई त्यो पुनः जानकारी हुनेछ भन्दै आजको भिडियोको अन्तिममा म के भन्न चाहन्छु भने सचेत रहनुहोला, सावधान रहनुहोला, किनभने हामीले जे सोचेका छौँ त्योभन्दा धेरै ठुलो यो समाज परिवर्तन भइसक्यो। यहाँ लुट्ने पनि यही छन्, राम्रोसँग काम गर्ने मान्छे पनि यही भएको हुनाले तपाईँ सचेत रहनुभयो भने हामीलाई पनि सहयोग हुन्छ। हाम्रो मेन उद्देश्य के हो भने अर्जुन बेस्ट हनीबीको जो फलोवर्स हुनुहुन्छ, जो सब्सक्राइबर हुनुहुन्छ, जो मौरी किसानहरू हुनुहुन्छ, जो साँच्चीकै मौरी पालन क्षेत्रमा लागेर के गर्न खोज्नु भएको छ, उहाँहरूमा चाहिँ धोका खानु हुँदैन। उहाँहरूले यो क्षेत्रमा आउनु भएको छ, उहाँहरूले प्रोत्साहन गर्नुपर्छ र यो क्षेत्रैबाट उहाँले चाहिँ आफ्नो जीविकोपार्जन सँगसँगै देशमा एउटा महत्त्वपूर्ण आर्थिक टेवा पुर्याउने खालको काम गर्नुपर्छ, एउटा फर्म इस्टाब्लिस गरेर काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य भएको हुनाले तपाईँहरू जस्तो मेहनती किसानहरू हामीलाई आवश्यक पर्दछ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।